छमा त, छमा त, त्यहाँ राख अनि अर्को नि राख। कसरी छिरेको तिमी त्यो सुकेको बिउ निकाल्न? Oh my goodness. Hello guys, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, समुद्र हजुर समुद्र भण्डारी फ्यामिली भ्लगमा। आज चाहिँ हामी आमा छोरी चाहिँ बारीमा लैजाऊ तिमीले ल भेजिटेबल हार्भेस्ट गर्दैछौँ। के के निस्किन्छ बारीबाट, अब सिजन त गइसक्यो भनी थोरै थोरै अर्ग्यानिक हार्भेस्टिङ गर्दैछौँ हामी आमा छोरी। करेला अलिकति अब टिप्दैछु, करेला टिपेर राखेँ, त्यसको भिडियो बनाउन चाहिँ मैले बिर्सेछु। फर्सीको मुन्टाको पनि बिर्सेछु, फर्सी मुन्टा नि सिजन गइसक्यो बिर्सेछु। अहिले चाहिँ करेला यो के भन्छ सरी के अरे यो सिमी चाहिँ मैले टिप्दैछु। यो यति आधा भयो। बुनीले चाहिँ मलाई यहाँ यसरी हेल्प गरेपछि केलाउनलाई, केलाउन हेल्प गरे कि भने कि सबै लाएर केलाउँदै बाहिर फालेपछि उहाँले, त्यही भएर अब म फेरि टिप्दैछु, बिस्तारै टिप्दैछु। त्यहाँ राख, नाङ्लोमा राख राख। गुड जब। के गरेको तिमीले त्यहाँ? नगर न, त्यो तरकारी खानुपर्छ नि। ल त्यही भन्छ ल, मम्माले टिप्दै दिँदै गर्छ बुनुलाई। त्यो माथि कसरी जाने हो टिप्नु? ओ नो बुनु, मम्मा कसरी जाने माथि टिप्न? त्यो त्यही राख न, त्यही राख, ल त्यहाँ राख। एउटा एउटा ल छु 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 छु, जाडो भयो नि, जाडो भयो नि बुनुलाई, जाडो भयो। करेला नि यसरी मस्त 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 फलिरहेछ अर्ग्यानिक। बुनु तिमी त्यहाँ बस्छ ल, ममा यताबाट गएर टिप्छ ल, तिमी त्यहाँ बस्छ थाहा ल। कसरी टिप्ने हो त्यो माथि? यस्तो फले ह, मजा आयो मजा आयो। अर्ग्यानिक थोरै थोरै भयो नि खान पाउँदा, फ्रेस, नो एड अर्ग्यानिक। यो चाहिँ फ्रेस अर्ग्यानिक सेम नेपालको जस्तै छ साथीहरू। ओ my goodness, कस्तो मजाले फलेको यहाँ माथि। म कसरी जाउँ त्यहाँ? दुई दिन बिराई टिप्यो भने मजाले एक छाक खाना पनि मस्त आउँछ। ल उयो सबै राख, त्यहाँ राख। Thank you बुनु। मैले चाहिँ अर्को के अरे मलहरू धेरै चाहिँ हाल्दिनँ, कहिलेकाहीँ चाहिँ समटाइम कुखुरा र गाईको लिएर आएर मिक्स गरेर चाहिँ जराको फेदफेदमा हालिदिन्छु। एकचोटि एउटा बोरा ल्याएपछि त इनफ, एक वर्षलाई पुग्छ। थोरै थोरै जरामा हाल्ने त चारतिर हाल्ने र मैले चाहिँ यहीँ बकेटमा चाहिँ यसरी किचनबाट निस्केका कुहिने चिजहरू चाहिँ यसरी राख्छु र मल बनाउँछु। किचनबाट निस्केका तरकारी काटेका अन्डाका बोक्राहरू सबैहरू यसमा नुन र तरकारीहरू राइसहरू खाएर निस्केको त जुठो चिजहरू चाहिँ मैले यसमा फाल्दिनँ। अरू चाहिँ यहाँ चाहिँ पिँडालु लगाए। अब let's see कस्तो हुन्छ। हाम्रो यो कट के के भन्छ यसलाई, पाइनएप्पल, त्यो हुन्छ कि हुँदैन थाहा छैन। त्यो खाएर पसलबाट लिएर आएको त्यो माथिको लगाइदिएको। करेलाहरू यस्तो भइरहेछन्। वाउ, मेरा ब्युटिफुल करेलाहरू। मोहिनी त कस्तो मजाले सानो सानो फलेछ नि यिनीहरू नि। करेला त कति खाने कति खाने guys. My God, last year पनि यति राम्रो भएको थियो। ओ my God, यहाँ अझै लुकेर बसिया रहेछ भाइ, छिपेर यो भित्रभित्र यति छ। त्यस लास्ट इयर पनि मजाले खाइएर छेलो फेलो सेलो मेलो भएर यहाँ त यो भित्र अझै यहाँ कति लुकेर आमा नि त म एक छाक मात्रै टिपेको। आज पनि कति 10-15वटा टिपेँ, हिजो पनि 10-15वटा टिपेँ र काटेर कट गरेर चाहिँ फ्रिजमा राखेको छु। जो ठ्याक्कै पोहोर पनि आफूले खाएर इनफ भएर पनि बाँडेर पनि। यो my goodness, हेर त यहाँभित्र लुकेर बसेको।
भित्रभित्र त हेरेकै छैन, चेक गरेको। अनि काटेर राखेको थिएँ, ठ्याक्कै एक वर्षलाई पुग्यो करेला। त्यही भित्रभित्र लपक्कै रहेछ त हौ। यहाँबाट एउटा दुइटा तिनवटा बोट छ, तिनवटा बोटको हाँगा चाहिँ एउटा चाहिँ यस्तो मजाले फल्यो, त्यहाँ पनि छ। यहाँ चाहिँ बिउहरू छरे, अब उम्रिन चाहिँ के आँट्छ, अब उम्रिन्छ होला बिस्तारै, किनभने अझै पनि विन्टर लागे पनि तर गर्मी नै छ। के हो बुनु? ओ नो, अघि नै मम्माले टिपेको करेला त सानो करेला, बुनु करेला त यहाँ पो झरेछ भाइ, यहाँ राखिदियो। ए यहाँ त अघि भर्खर टिपेको त भित्रभित्र त अझै पनि छुट्या रहेछ करेला। के भयो रे? आऊ भेजिटेबल हार्भेस्ट गरेको मम्मा र छोरी भएर है। ल आऊ यता, बालुवा धेरै नखेलाउ न, आऊ छिटो छिटो आऊ आऊ। यस थोरै ल्यान्डमा पनि अर्ग्यानिक लगाएर चाहिँ खाएको छौँ। फर्सी मुन्टाहरू पनि अहिले स्टिल अलिअलि फलिरह। जस अहिले चाहिँ अब अस्ति नै चाहिँ मजाले खायौँ फर्सी मुन्टा पनि। अहिले चाहिँ अब थोरै थोरै अब सिजन जान लाग्यो नि त, जाडो महिना सुरु भयो, त्यही भएर चाहिँ थोरै थोरै भएर जस छोरीलाई चाहिँ इनफ भयो कि दिनमा बिहान र बेलुका थोरै एउटा एउटा मुन्टा भए पनि खानामा मिसाउनुको लागि चाहिँ इनफ भयो। अब चाहिँ सिजन जान लाग्यो, त्यसपछि चाहिँ अब खानामा चाहिँ यो अब बाहिरबाट अर्कोवाला रायोको सागको खाना मिसाएको खाने, स्पिनिच त्यो अर्को भन्छ नि के भन्दो रहेछ त्यसलाई, पालुङ्गोलाई नि स्पिनिचै भन्दो रहेछ, त्यो चाहिँ खान्छन् फेरि खाना मिसाएको। उहाँ चाहिँ यस्तरी बिजी हुनुहुन्छ। Miss Aurora, what you doing? Oh no, तिमी के इन्जेक्सन लगाएको छौ? वाउ कति धेरै भन्दै ऊ अर्को झरेछ उहाँ। ऊ अस्ति पनि कति मिठो भयो त्यो बुनु, बाबालाई कस्तो मन पर्यो रे सिमीको तरकारी। बाबाको फेभरेट भनेको चाहिँ करेला हो। करेला चाहिँ मैले एनी how जसरी पनि त्यसलाई चाहिँ बचाउँछु, किनभने मेरो बुढोको फेभरेट हो नि त करेला। त्यसैले अरू तरकारी नलगाए पनि करेला चाहिँ एनी how जसरी पनि त्यो प्लान्टलाई चाहिँ बचाउँछु अनि लगाउँछु। लगाउने बेला नि अब यसपालि चाहिँ कस्तो हुन्छ त अब आलुहरू पनि, किन जाडो महिनामा पानी चाहिँदैन, त्यही भएर सागलाई आलु मस्त धनियाँहरू हुँदो रहेछ, धनियाँहरू नि लगाइदिएको। बुनु कहाँ गएको? ओ my God, हेर्नु त गाइज, कसरी छिरेको तिमी त्यो सुकेको बिउ निकाल्न? ओ my goodness, कसरी गएको? ओ my goodness, आऊ पह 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 पह, त्यही पछि मम्मा आउँछ, पह, वेट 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 वेट। ल हेर्नुहोस् साथीहरू, मैले बुनुलाई यहाँबाट निकालेँ। ओ my God, सबै यो चाहिँ छेउछेउको भात दिएँ। उसलाई यस्तो कुना कुनामा जाने, तिम्रो त्यहाँ सिमी टिप्न गएको अरे पाकेको। मम्माले टिपिहाल्छ नि, तिमीले किन टिप्नु पर्यो? धन्न निकाले। त्यो कुना कुना कसरी छिर्छिन् हो नि त, कुना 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 कुनामा जान्छन् कि। नु यहाँ राख न यता, यहाँ भयो। ल बच्चा यहाँ, यहाँ सिमी टिप्छु मम्माले, ओके? बुनुलाई टिप्दै दिँदै गर्छ नि, तिमीले चाहिँ यहाँ राख हस्। त्यो कुनामा कसरी जाने त? ल आज यही पकाएर खानुपर्छ ल बुनु, सिमीको तरकारी फ्राई अनि करेलाको तरकारी। अब म एकैचोटि ती माथि माथि छ, कसरी टिप्ने हौ? माथि गयो, अब म माथि गएँ भने छोरी पनि माथि आइहाल्छिन्, एक्लै त यिनले त उसलाई पनि जे गर्यो त्यही सिकिहाल्ने बच्चाहरूले, उसलाई पनि त्यही गर्नुपर्ने रे। आज चाहिँ मौसम यस्तो भएछ फेरि, पुरै क्लाउडी, घाम लाग्ने, बादल, घाम बादल घाम बादल भएछ साथीहरू।
मलाई यहाँ टिप्न गाह्रो भइरहेको छ एउटा हातले। बुनु लौ मोबाइल समात्दै एउटा हातले टिप्दै गरेको छु नि त, त्यही भएर अब यो बन्चको पुरै टिप्नु छ मलाई। अरे उ त्यहाँ नि कसरी टिप्ने? My God, कसरी जाने त्यहाँ म? वाउ क्याच। त्यहाँ बस्छ, त्यहाँ बस्छ, यहाँ हेर न। तिमीले सक्दैनौ, तिमीले केलाउनु पर्दैन, मलाई हेल्प गर्नु पर्दैन, म आफै गर्छु। हाई मम्मा भन त, भन्दैनौ? मम्मा रिसाउँछ अब। लडो ला, बस्छ बस्छ, त्यही बस्छ। अब तरकारी केलाउन बसिने यसरी। अब जाडो भयो, नाना हेर्दा ध्वस्त भयो। अब बिहान भर्खर फेरिदियो, बिहान भर्खर फेरिदिएको, लिटो मामा खाँदाखेरि फेरिदिएको, अब मामा खानुपर्छ हो र। मम्मा हाई भन बुनु, ल यहाँ हेर न, जाडो भयो तर मम्मालाई माया हेर त नगर्ने। मम्मा माया नभन्नी। त्यो मम्मा जान्छ है त त्यसो भए। ल मम्मा गयो, बाई मम्मा। नजानी त्यहाँ बस्ने, नबस्ने, यहाँ फोहोर चाकलै न। अब तिमी अब माम खाएर नुहाउनु पर्छ, नुहाएर माम खाने आज। ल अब बाई गरिदेऊ साथीहरूलाई, bye bye guys, thank you for watching. यहाँ हेर, यहाँ हेर मम्मालाई, ल यता हेर बाई गरिदेऊ, यहाँ बाई गरिदेऊ, बाई माया, बाई बाई मम्मी। ल भयो। किचनबाट निस्केका फोहोरहरू हामीले बिनमा अर्कोमा फाल्छौँ नि, त्यो निकाल्यो अनि लाई एउटा बाल्टिनमा जम्मा पारेको छु मैले। बाल्टिनमा सानो घरभित्रको घरभित्र चाहिँ किचनमा सानो बाल्टिन राखेको छु, त्यो बाल्टिनमा निकाल्दै एभ्री डे फाल्नुपर्छ है। तर किनभने एभ्री डे फालेन भने गनाउँछ नि त। बिन चाहिँ मैले एभ्री डे दुइटै बिन चाहिँ खाना खाएपछि बेलुका राति चाहिँ बिन चाहिँ सधैँ फाल्छु। मलाई फेरि यस्तो फोहोर भयो भने लास्टै सिक सिक लाग्छ हो मलाई, अरू कुरामा भयो नि मलाई चाहिँ सफा चाहिँ फेरि एकदम चाहिन्छ। पुरानो थोत्रै कपडा किन नहोस् तर सफा हाइजिनिक। बुनु लाउ ए, ओ my goodness, फेरि उताबाट चाहिँ अर्को लाउ, लाउ छिटो छिटो छिटो, सफा हाइजिन चाहिन्छ। राम्रो महँगो र नै भिआइपी नै लाउनुपर्छ भन्ने हुँदैन नि त नानाहरू पनि। ल thank you बुनु, राख ल अर्को। यो बुनुले चाहिँ यसरी हेल्प गरेछिन्। अब यहाँ माथि आउन हेल्प गरेछिन्। अब यिनी माथि आयो भने त ध्वस्त बनाइदिन्छु यो फ्लावरहरू सब। अघि मैले टिपेको बारीबाटको तरकारी हो करेला, यति एभ्रिडे यति नै निस्किन्छ, तर मैले काटेर फ्रिजमा राखेको छु। यो के सिमी अहिले टिपेको, दुई दिन बिना टिप्दा चाहिँ यस्तो हुन्छ। यो फर्सी मुन्टा, यति फर्सी मुन्टा नि अब सिजनलाई यति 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 घट्दै गएको। यो चाहिँ छोरीलाई खानामा हालेर दिने एभ्रिडे चाहिँ, जे होस् अहिलेसम्म भइरह। अब यसलाई यो तरकारी आजको हार्भेस्टिङ हाम्रो आमा छोरीको यो भयो। सिमी चाहिँ मैले अहिले यो टिपेको सेकेन्ड लट, फर्स्ट लटमा नि यति नै टिपेँ, सेकेन्ड लट। अब यसलाई करेला चाहिँ हिजोको चाहिँ टिपेको चाहिँ सबै फ्रिजमा कटेर काट कट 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 के भन्छ कट गरेर चाहिँ राखेको छु। 4-5 पोका राखेँ हिजोको, अलि अस्ति नै गरेर चाहिँ जे होस् बिस्तारै जमाउँदै थोरै थोरै राख्दै गर्छु। पोहोर साल पनि मजाले भएको थियो एक वर्षलाई। एक वर्ष भयो भने फ्रिजमा बारीको भनेपछि अर्ग्यानिक छुट्टै मिठो हुँदो रहेछ कि साथीहरू, केही नहुने कि जस्ताको त्यस्तै फ्रेस मिठो हुँदो रहेछ कि अर्ग्यानिक हाम्रो घरको चाहिँ। हस् त bye, thank you for watching guys, नमस्ते।